आज एउटा यस्तो कथा सुनौ जुन लगभग 2500 वर्ष पुरानो हो, तर आज पनि उत्तिकै सान्दर्भिक छ। एउटा यस्तो कथा जसले हामीले सोच्न बाध्य बनाउँछ, कुनै पनि मान्छेको वास्तविक मूल्य के हो? के उसको जन्म हो या उसको कर्म? यो कथा यही प्रश्नको वरिपरि घुम्छ। यो कथाको सुरुवातमा छ एउटा पवित्र अग्नि। तर यो सामान्य आगो होइन है, यो हो यज्ञको अग्नि। सोच्नुहोस् त, हजारौं वर्ष पुरानो आस्था, विश्वास र परम्परा सबै यही अग्निमा समाहित छ। अनि यो यज्ञ गरिरहेका छन् कथाका एक मुख्य पात्र सुन्दरिका भारद्वाज। उनी एक ब्राह्मण पुजारी र उनलाई आफ्नो कुल, आफ्नो जातमाथि एकदमै गर्व छ। भनौँ न, उनको लागि परिचय भनेकै त्यही हो। र तेस्रो पात्र एक रहस्यमयी व्यक्ति जसको अनुहार देखिँदैन, टाउको लुगाले ढाकिएको छ। यिनको आगमनले नै यो कथालाई एउटा यस्तो मोड दिन्छ जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। ल, अब कथा सुरु हुन्छ। भारद्वाजले आफ्नो यज्ञ त पूरा गरे, तर अब उनको भेट एक यस्तो व्यक्तिसँग हुँदैछ जसले उनको दिमागमा बसेका सबै मान्यताहरूलाई हल्लाइदिनेछ। आखिर कसरी? यहाँ यज्ञको कुरा गर्दा यो खालि आगो बाल्ने काम मात्रै थिएन है। प्राचीन भारतीय परम्परामा यो त देवताहरूलाई खुसी पार्ने, ब्रह्माण्डको सन्तुलन मिलाउने एउटा गहिरो अर्थपूर्ण अनुष्ठान थियो। अब यज्ञ सकियो। भारद्वाज आफूसँग भएको प्रसाद दिनका लागि कोही योग्य व्यक्ति खोज्दै थिए। त्यही बेला उनको नजर नजिकै बसिरहेका एक व्यक्तिमा पर्यो जसको टाउको पुरै ढाकिएको थियो। भारद्वाजलाई कहाँ थाहा थियो र यही भेटले एउटा यसको संवादको सुरुवात गर्दैछ जसले इतिहास नै रच्नेछ भनेर। अब सुरु हुन्छ वास्तविक द्वन्द्व। एकातिर छ परम्परा, अर्कोतिर छ प्रज्ञा। एकातिर छ जन्मले दिएको परिचय, अर्कोतिर छ कर्मले बनाएको पहिचान। हेरौँ कसको जित हुन्छ। त्यो रहस्यमयी व्यक्तिलाई देख्ने बित्तिकै भारद्वाजको मुखबाट निस्किएको पहिलो प्रश्न थियो, "तपाईंको जात के हो?" सोच्नुहोस् त, पहिलो प्रश्न नै जातबारे। यसले नै देखाउँछ कि उनको लागि व्यक्तिको मूल्य उसको जन्म र कुलभन्दा माथि केही थिएन। यहाँ दुई फरक विचारको टक्कर हुँदैछ। भारद्वाज सोध्दैछन्, "तपाईँको जात के हो?" तर त्यो रहस्यमयी व्यक्ति जो बुद्ध हुनुहुन्थ्यो, उहाँको जवाफ थियो, "जात होइन, धम्म अर्थात् आचरणबारे सोध।" एउटाले जन्मलाई महत्व दिँदैछ, अर्कोले कर्मलाई। बुद्धले एकदमै शान्त भएर तर दृढताका साथ भन्नुभयो, "हे ब्राह्मण, तपाईंले जुन प्रश्न सोध्नुभयो त्यो ठिक भएन।" उहाँले सिधै भन्नुभयो, "मेरो जातबारे नसोध।" तर बुद्ध त्यहाँ जातको बहसमा अल्झिन चाहनुहुन्न थियो। उहाँले त कुराकानीलाई एउटा अर्कै गहिरो स्तरमा लानुभयो। उहाँले भारद्वाजलाई सोच्न बाध्य बनाउनुभयो, आखिर कोही व्यक्ति योग्य हुनुको वास्तविक अर्थ के हो? उहाँले भारद्वाजलाई भन्नुभयो, यदि तपाईँको यज्ञ साँच्चै सफल होस् भन्ने चाहनुहुन्छ भने कसैको वंश वा कुल हेरेर नहिँड्नुहोस्, बरु खोज्नुहोस् को व्यक्ति ज्ञानी छ, कसको आचरण राम्रो छ। बुद्धको कुराले भारद्वाजको दिमागमा झट्का लाग्यो। उनले महसुस गरे, हो त, मैले त गलत प्रश्न सोधिरहेको रहेछु। अनि आफ्नो पुरानो प्रश्नलाई पुरै बिर्सेर उनले एउटा नयाँ प्रश्न सोधे, एउटा यस्तो प्रश्न जसले सबै कुरा बदलिदियो। उनले सोधे, "त्यसो भए कृपया भन्नुहोस्, प्रसाद ग्रहण गर्नका लागि साँच्चै योग्य व्यक्ति को हो त?" अब आयो कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण। जब भारद्वाजले सही प्रश्न सोधे, तब बुद्धले त्यो जवाफ दिनुभयो जुन आज 2500 वर्षपछि पनि उत्तिकै शक्तिशाली छ। बुद्धको जवाफ एकदमै छोटो, सरल तर भयङ्कर शक्तिशाली थियो। उहाँले पाली भाषामा भन्नुभयो, "मा जातिम पुच्छथ, चरणञ्च पुच्छथ।" यसको अर्थ हो, जात नसोध, आचरण सोध। त्यसो भए को हो त योग्य व्यक्ति? बुद्धको अनुसार त्यो व्यक्ति हो जसको मन शान्त र नियन्त्रित छ, जसमा लोभ, लालच छैन, जसले सांसारिक सुखको मोह त्यागेको छ, बोलीमा संयम छ, अहंकार र घमण्ड छँदै छैन, जो सबै पापबाट मुक्त, शुद्ध र सफा छ। जन्मले होइन, यस्ता गुणहरूले बनाउँछ मान्छेलाई योग्य। बुद्धका यी शब्दहरू भारद्वाजको मनमा गएर बिजियो। उनको वर्षौंदेखिको घमण्ड, उनको जातप्रतिको अभिमान सबै एकैछिनमा पग्लिएर गयो।
अब उनको जीवनले एउटा नयाँ मोड लिँदै थियो। यो ज्ञान पाएपछि सुन्दरिका भारद्वाज यति प्रभावित भए कि उनले आफ्नो पुरानो जीवन, आफ्नो पुजारीको पद सबै कुरा त्यागे। उनी प्रव्रजित भए, अर्थात् भिक्षु बने अनि धम्मको मार्गमा सत्यको खोजीमा हिँड्न थाले। र उनको यात्रा त्यतिमै रोकिएन। निरन्तर साधना र प्रयासपछि त्यही सुन्दरिका भारद्वाज अर्हत बने। बौद्ध धर्ममा अर्हत हुनु भनेको परम ज्ञान प्राप्त गर्नु हो। अस्तित्वको सत्यलाई बुझेर सबै दुःखबाट मुक्त हुनु हो। यो नै अन्तिम लक्ष्य हो। बुद्धले दिएको यो शिक्षा समयसँगै हराएर गएन। यो त झन बलियो हुँदै गयो। धेरै पछि एकजना सन्तले यसलाई एउटा सुन्दर उदाहरण दिएर सम्झाए। उहाँले भन्नुभयो, कसैको जात नसोध, बरु उसको ज्ञानबारे सोध। तरवार कति बहुमूल्य छ भनेर त्यसको खोल हेरेर थाहा हुँदैन, त्यसको धार हेर्नुपर्छ। कति सटिक उदाहरण, होइन त? ल, यो कथा त 2500 वर्ष पुरानो भयो, तर यसले उठाएको प्रश्न आज झनै सान्दर्भिक छ। एकछिन सोचौँ त, आजको हाम्रो समाजमा हामी कसैको मूल्य कसरी आँक्छौँ? विभिन्न लेबलहरू, पदहरू र पहिचानहरूभन्दा पर गएर हामी मानिसको वास्तविक योग्यतालाई कसरी मापन गर्छौँ होला?